सबजनाले खै ट्याप ट्याप गर्नु न यत्रो।
डबल ट्याप ट्याप गर्नु।
पेन्टी हेरौँ न दिदी अरे, माछा चिक्ने दिदी भन्दैछ, पेन्टी हेरौँ न भनेर माछा चिक्नेहरू।
एकछिन बस्नु होला। दुध खोल त। कता चिक्नु? एक तालभन्दा चिक्नु नदिने? किन दुख्छ? दुई ताल चिकिँदैन।
अहिलेका भाइ बहिनीहरू मायाको नाटक गर्छ, तर भाइ बहिनीहरूको लागि माया ठुलो होइन। नम्बर वानमा लारुबुट्टी ठुलो रहेछ नेपाली भाइ बहिनीहरूको लागि। अनि त्यसपछि नम्बर टूमा पैसा ठुलो रहेछ, पैसाको पिटो ठुलो रहेछ, मान्छे ठुलो होइन छ नेपालीको लागि लारुबुट्टी।
राम्रोसँग होइन, हामीलाई लाडो बिना
सबु बेबी, सबु बेबी।
के हो?
तैँले कतिपल्ट चिकिसकेछ अन्त बेबी?
कति कति नि अब?
कतिपल्ट चिकिसकेछ नटाटेमा?
म मान्छेले चिक्दा चाहिँ म गलेर यस्तो हुन्छ, गलेर भुतुक्कै हुन्छ मान्छेसँग चिक्काबाजी गर्दा। बरु प्लास्टिकको कन्डम ल्याएर माथि प्लास्टिकको लाँडो ल्याएर आफै नै उँधो उँभो गऱ्यो भने अलिक गल्दैन। केटासँग गल्यो भने त भुतुक्कै हुन्छ, गलेर भोलिदेखि खुइ खुइ हुन्छ।
अलिक एलर्जी आउने माछ यो अलिक उयो क्या, अलिक डाइटिङहरू खानुपर्छ। माछ चिक्ने चिक्दै अनि मात्रै हुँदैन, त्यस्तो गल्दैन नभए त प्लास्टिक
हो क्या हो?
छोरा यस्तो हुन्छ कि छोरा मान्छेसँग चिकाबाजी खेल्यो भने मान्छे भोलिदेखि उठेर हिँड्नु नसक्ने, पुती दुखेर माछिक्ने। मेरो त पुती यत्रो भएको थियो भाइ, सुनेर माछिक्ने यस्तो पनि हुँदो रहेछ। चिकेपछि पुती पनि सुनिन्छ यार, चिकेपछि कस्तो माछिक्ने। मलाई चिकाएर थाहा भएको क्या।
आया कस्तो ढाँट्दै बेबी एकपल्ट अलिकति देखेन थोरै।
मान्छे पुती कसरी हिँड्नु पर्यो, कसरी दुख्दो रहेछ यार, दिमाग खराब। त्यही भएर म
बेबी अलिकति पुती देखाइँदैन, अलिकति थोरै।
म मान्छेसँग चिकाउने काम गर्दैन, म सिधै
थोरै पुती देखाइदिनु।
अहिले म पुती पक्रेर बसेको छु है, भुक्क परेको छ।
लाँड चाहिँ बेबी, लाँड चाहिँ अलिक दर्रो किन ल।
अँ म दरै किन्छु।
लाँड चाहिँ अलिक सही किन कि
किन्न नि पाउँछ ओइ मुसी?
पाउँछ।
पाउँछ त।
प्लास्टिकको लाँड जति साइजको जस्तै साइजको पनि पाउँछ। तर त्यसमा अलि तेल लाउनु हो कि, तर तेल लाउनु पर्दैन है।
राधे चाउरी मदिला को यार, म त चिन्दिनँ त।
होइन केटा हो, तिमीहरूको लाँडो नभए पनि मान्छे जति हामी केटीलाई भनेको, हामी केटीहरूलाई भनेको नि, अब प्लास्टिकले पनि काम चलाउँछ।
तिम्रो जस्तै हो नि उसको पनि हो। मलाई त
एउटा कुरा सुन है केटा हो, सबैभन्दा नेपालमा पुती चिक्दाखेरि पुती राम्रो, अनि पुती चिक्दा चपचप पस्ने होइन। पुती भनेको चाहिँ तामाङहरूको छोरी चेलीहरूको हुन्छ है। तामाङनीको पुती राम्रो हुन्छ र तामाङनी होइन, एउटा तामाङनी मैले रातमा 5 चोटि चिकेको एउटा तामाङनी छ, त्यसको पुती राम्रो हुन्छ।
आमालाई जा चाकबाट गर्छस् कि मुखबाट गर्छस् कि घाँटीबाट गर्छस् कि अगाडिबाट गर्छस् कि तेरो आमालाई घोप्टो पारी पारी गर ल। सेम हो हाम्रो, उसको पनि सेम हो, मेरो पनि सेम हो, मासु पनि एउटै हो, दुलो पनि एउटै हो। माचिने जा।
त्यस्तो कमेन्ट
नेपाल का कुछ लड़कियां विदेश में आकर के बंगाली से मरवा रही है, पाकिस्तानी से मरवा रही है। क्या नेपाल का आदमी का लौड़ा छोटा है? आप तुम ही लोग बताओ तो क्यों ऐसा कर रही है लड़की विदेश में आकर के, क्यों ऐसा दूसरे बंगाली का अच्छा लग रहा है लौड़ा पाकिस्तान।
विदेशमा गाहा यता स्वास्नीलाई अर्कोसँग चिकाउन लाहा, आफू चाहिँ मुजी अर्को केटीलाई लाँडो देखाउँदै बसेको छ म्या चिक्ने त मुजीको लाँडो।
तिमीहरूलाई सेक्स भनेको थाहा छ मुजी हान्यो थापे त्यति हो तिमीहरूको लागि। जे कुरा पनि फिल गर्नुपर्छ बुझ्यो साला। तैँले गर्लफ्रेन्ड बनायो भने तैँले गाँड हानिस् भने के मुजी थाप्ने मात्रै होला नि तेरो गर्लफ्रेन्डले त। हामी त्यस्तो थाप्ने मात्रै पर्दैनौँ नि त होइन? जे कुरा पनि रमाइलो गर्नुपर्छ।
Ladies and gentlemen.
अलिक मोटो नै हुन्छ नि।
म लाइभ काटिदिन्छु, त्यस्तो हात देखाएँ म लाइभ काटिदिन्छु है। अति पनि नगरौँ न यार।
नाकको देखाएको, यो नाक देखाएको।
अलिकति लिमिटमा बसेर हँसौँ न है, अलिकति लिमिटमा बसेर कि लिमिटमा बसेर। त्यो अति त्यो सुन्नै नसक्ने त्यो छाडा बोलेर छ्या।
ओ भगवान।